म डाइनी एकछिनमा आइहाल्छु, आधा घन्टा।
मोरङको सुनबर्षीमा रहेका दुईवटा विद्यालय विनाकारण बन्द गरेको पाइएको छ। जिल्लाको सुनबर्षी नगरपालिका वडा नम्बर 4 मा रहेको श्री आधारभूत प्राथमिक विद्यालय र श्री जानकी प्राथमिक विद्यालयमा दिउँसो ताला लगाएर बन्द गरेको पाइएको हो। सुनबर्षी नगरपालिकाका प्रमुख कालीप्रसाद दासले सोमबार आकस्मिक रूपमा अनुगमन गर्दा बन्द पाइएको हो। विद्यालयमा 63 जना विद्यार्थी अध्ययनरत छन् भने 5 जना शिक्षक कार्यरत रहेका छन्।
भन्ने कुरा आएको थियो, मैले त थामेर राखेको। अब तपाईँहरू यसरी गरेर भोलि गएर मान्छे हुन्छ आउँछ यसले।
विद्यालयका प्रधानाध्यापक शक्तिलाल राजवंशीले पनि बन्द गर्नुको उचित कारण बताउन सकेनन्।
कतिवटाले छुट्टी गर्नुभयो?
तिनीहरू क्रियाकलापमा सहभागी गरायो नि विद्यार्थी।
अँ।
अब भोलिको लागि यो तयार गर्नु पर्यो नि यहाँ त हामी।
विद्यालयमा व्यवस्थापन समिति नभएका कारण पनि शिक्षकहरूले लापरवाही गर्ने गरेको पाइएको छ। व्यवस्थापन समिति भएकै विद्यालयले पनि लापरवाही गर्ने गरेको गुनासो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रकाश यादव बताउँछन्।
फ्रेसरलाई त आजको लागि त भन्नै सकिँदैन कि आज हामीलाई म्यासेज त थियो, आज त्यसमा खेलकुदमा जान्छ भनेर भनेको थियो। त्यो हिसाबले आज त केही भन्न सकिँदैन, तर यिनीहरूको अलिकति हेलचक्राइ चाहिँ छ न छैन शिक्षकहरूको, त्यो होइन।
सामुदायिक विद्यालयप्रति अभिभावकको चासो बढाउनका लागि नगरपालिकाले नै प्रत्येक विद्यालयमा नगरपालिकाको तर्फबाट एक शिक्षकको व्यवस्था गरिदिएको छ। शिक्षकहरूले लापरवाही गर्ने गरेको थाहा पाएपछि नगरपालिकाले अनुगमन गरेको नगर प्रमुख कालीप्रसाद दासले बताए। नगरको शिक्षा विभागले पटक पटक समिति गठन गर्न भन्दा पनि विद्यालयका प्रधानाध्यापकले अटेर गर्दै आएको उनले बताए।
दण्ड तयार गरेर यसलाई अब मञ्च गर्नेतिर पनि लाने कि अब सुधारमा आएन भने यहाँका सुधार ल्याउन सकेन पर व्यवस्थापन समितिका अध्यक्षजीहरू, समाजसेवीहरू अब भएन भने यसलाई यो विद्यालयको लागि सोच्नै पर्छ।
शिक्षकहरूकै कारण सामुदायिक विद्यालयप्रति अभिभावकहरूको धारणा नकारात्मक हुँदै गएको उनले बताए। लापरवाही गर्ने प्रधानाध्यापक र शिक्षकहरूलाई कारवाही गर्ने पनि उनले जानकारी दिए।